BBS first year business English old syllabus र राइट टु बी रिडको chapter 1 birth order and your place in life। र फर्स्ट एसे यसको रहेको छ how your birth order influence your life adjustment। तपाईँको बर्थ अर्डरले जन्म हुँदा तपाईँको जुन पोजिसन पाउनुहुन्छ, तपाईँको पोजिसनले गर्दा तपाईँको लाइफमा कस्तो किसिमको इम्प्याक्ट पर्छ, यो एसे त्यसैको बारेमा रहेको छ। र यसको राइटर रहेको छ लुसिली के फरर। र यसमा के भनेको छ त पढ्नुहोस् एकचोटि। How your birth order influence your life adjustment by Lucille. It accurate description of your birth order. While getting birth, we take a certain place in life family hierarchy. Okay, जन्म लिँदा चाहिँ तपाईँको फ्यामिली हायरार्की जुन छ तपाईँको एउटा पोजिसन फिक्स गरिदिएको हुन्छ। ओके, सानो, कान्छो, ठुलो, माइलो यसरी गरेर चाहिँ पोजिसन फिक्स गरेको हुन्छ र यस पोजिसनले गर्दा तपाईँको लाइफमा चाहिँ कस्तो किसिमको इम्प्याक्ट पर्छ, तपाईँको बिहेभियर कस्तो हुन्छ र तपाईँको पर्सनालिटी कस्तो भइहाल्छ, त्यसको बारेमा यस एसेमा भनेको छ। फर्स्टमा भनेको छ ओल्डेस्ट चाइल्डको बारेमा। ओके, सबैभन्दा ठुलो छोरो बच्चाको बारेमा भनेको छ the parents usually expect more capable and more responsible। अब के हुन्छ त ठुलो जुन हुन्छ सबैभन्दा त्यसमा चाहिँ फ्यामिलीको सबै जिम्मेदारी हुन्छ हैन, ठुलो छोरामाथि सबै जिम्मेदारी हुन्छ, त्यही भएर चाहिँ त्यसको जिम्मेदारी पनि धेरै बढेको हुन्छ र त्यो धेरै जिम्मेवार हुन्छ र त्यसबाट चाहिँ फ्यामिलीले त्यसको प्यारेन्ट्सले चाहिँ धेरै एक्सपेक्ट गरेको हुन्छ कि हाम्रो छोराले यस्तो गर्छ, ठुलो छ, सबैको यसैले देखरेख गर्ने गर्छ त। ओके, यसले गर्दा चाहिँ त्यो के भइहाल्छ, सेल्फ कन्सेप्चुअल भइहाल्छ, आफैले सोच्ने, आफैले के गर्नु छ त्यसलाई कसैले इन्फ्लुएन्स गर्दैन। ओके, त्यो आफ्नो इन्फ्लुएन्सर आफै हुन्छ, आफै कसरी सिक्ने के गर्ने सबै कुरा आफैमा डिपेन्डेन्ट हुन्छ। ओके, र त्यसपछि जुन मिडल चाइल्ड हुन्छ बिचको, त्यसको के बिहेभियर हुन्छ त्यसको बारेमा, त्यो चाहिँ more capable than younger sibling। अब सानो जुन हुन्छ सबैभन्दा कान्छो त्योभन्दा चाहिँ बढी क्यापेबल हुन्छ हैन। त्यसले के गर्छ त अब यो भनेको चाहिँ अब त्यसको पनि यसमा चाहिँ एकैचोटि डिटेल दिएको छ, यसैलाई एकैचोटि हामी पढौँ। जस्तै अब भनेको छ फर्स्ट बोर्न चाइल्डमा चाहिँ गोल सेटर हुन्छ, त्यसले के गर्छ त आफ्नो गोललाई सेट गरेर राख्छ, मलाई के गर्नु छ पुरा कुरा यसमा चाहिँ गोल बनाएर राख्ने गर्छ। हाई एचिभर्स हुन्छ र उसले कसरी त्यो चाहिँ गोललाई इफेक्टिभली कसरी पुरा गर्ने त्यो गरेर रहन्छ। ओके, त्यसले चाहिँ जसरी भए पनि त्यो गोललाई इफेक्टिभली पुरा गर्छ। त्यसपछि पर्फेक्सनिस्ट भनेको चाहिँ कुनै कामलाई चाहिँ कुनै पनि सानो काम वा ठुलो काम कसरी त्यसलाई एकदमै राम्ररी गर्ने, ओके, त्यसलाई चाहिँ राम्ररी एकदम खतम त्यस कामलाई गर्ने गर्छ। त्यसपछि अर्गनाइज, त्यो भनेको त्यसको लाइफ अर्गनाइज हुन्छ, त्यसले आफ्नो लाइफलाई अर्गनाइज बनाएको हुन्छ कि म यस्तो गर्छु, मेरो एज यति भइसकेपछि म यहाँ जान्छु, मलाई चाहिँ यस्तो कम्पनीमा जब गर्नु छ, त्यसले चाहिँ आफ्नो लाइफलाई पुरा अर्गनाइज गरिदिएको हुन्छ। र त्यसपछि भनेको रुल किपर भनेको अब रुल बनायो त्यसलाई जसरी भए पनि भनेको चाहिँ यो डिसिप्लिन हुन्छ। ओके, मैले यो गर्नु छ भने अब डिसिप्लिन भएर चाहिँ काम गर्ने गर्छ र डिटरमाइन्ड हुन्छ। ओके, भनेको दृढ हुन्छ, जुन काम गर्नु छ भने अब जसरी भए पनि त्यसलाई कम्प्लिट गर्ने पर्ने हो। त्यसपछि रेस्पोन्सिबल हुन्छ, पुरा फ्यामिलीको जिम्मेवारी कोनिर हुन्छ, ठुलो ओल्डेस्ट चाइल्डमाथि हुन्छ, त्यही भएर चाहिँ त्यो रेस्पोन्सिबल हो। र मिडल चाइल्डको क्यारेक्टरिस्टिक्सहरू हेर्नु, फ्लेक्सिबल हुन्छ भनेको चाहिँ कस्तो पनि सिचुएसनमा त्यो रहन सक्छ। ओके, त्यो चाहिँ फ्लेक्सिबल हुन्छ जस्तो सिचुएसन भए पनि। र डिप्लोमेटिक हुन्छ, कूटनीतिक हुन्छ, अब कोसँग कसरी कुरा गर्ने भन्ने त्यसले चाहिँ एकदमै राम्ररी जानेको हुन्छ। आफूभन्दा ठुलोसँग प्रेमले कसरी कुरा गर्ने र सानोलाई कसरी कुरा गर्ने त्यसले चाहिँ एकदमै राम्ररी जानेको हुन्छ। त्यसपछि पिस मेकर, ओके, त्यो चाहिँ के हुन्छ एकदमै शान्त स्वभावको हुन्छ, जेनेरियस हुन्छ, उदार किसिमको हुन्छ, उसले आफ्नो बारेमा मात्र सोच्दैन, अरूले कसरी त्यसबाट फाइदा लिन सक्छ, अरूलाई कसरी भलाइ गर्ने त्यसको बारेमा पनि यसले सोच्ने गर्छ। त्यसपछि यो सोसलाइज हुन्छ भनेको समाजमा कसरी बस्ने, कसरी रहने, कोसँग कसरी बस्नु छ त्यो भनेको चाहिँ यसलाई धेरै राम्ररी पत्ता हुन्छ। त्यसपछि कम्पिटेटिभ हुन्छ, कम्पिटिसनलाई चाहिँ कसरी कम्प्लिट गर्ने त्यसमा धेरै राम्रो गुण हुन्छ मिडल चाइल्डमा। त्यसपछि लास्ट बोर्न चाइल्ड कस्तो हुन्छ भने यसले रिस्क टेकर हुन्छ, यसलाई कसैको डर हुँदैन। कसैको डर किन हुँदैन? किनभने मेरो ठुलो दाईहरू छँदैछ, अब जे भए पनि तिनीहरूले मलाई बचाइलिन्छ, यस्तो किसिमको व्यवहार भएको कारणले यस के हुन्छ त रिस्क टेकर हुन्छ। र त्यसपछि आउट गोइङ हुन्छ, सधैँ के गर्ने, बाहिर बस्ने, अब साथीहरूसँग खेल्ने हैन, घरभन्दा चाहिँ बाहिर रहने चाहिँ मन पराउँछ, त्यही भएर आउटगोइङ वा। त्यसपछि के हुन्छ भनेदेखि आइडल पिपल। आइडल पिपल भनेको के हो? जोसँग चाहिँ कामै हुँदैन, ओके, फ्री टाइम हुन्छ। अब सानोसँग जो सबैभन्दा सानो हुन्छ त्योसँग चाहिँ फ्री टाइम हुन्छ एकदमै। त्यसपछि क्रिएटिभ पनि हुन्छ, अब कुन कामलाई चाहिँ कसरी नयाँ तरिकाले गर्ने त्यसले एकदमै राम्ररी जानेको हुन्छ। ह्युमरस हुन्छ भनेको अब कसलाई कसरी हँसाउनु छ त्यसले यो कुरा पनि एकदमै राम्ररी जानेको हुन्छ। र क्वेसन अथोरिटी, जहिले पनि क्वेसन गरिराख्ने यस्तो किसिमको स्वभाव हुन्छ। ओके, कसको त? लास्ट बोर्न चाइल्डको। त्यसपछि हुन्छ अन्ली चाइल्ड। अन्ली चाइल्ड भनेको के हो त? अन्ली चाइल्ड भनेको चाहिँ अब एक्लै, ओके, जसको चाहिँ एउटा पनि भाइ बहिनी छैन, जो चाहिँ फ्यामिलीमा एक्लै चाइल्ड छ, त्यसको अब बिहेभियर कस्तो हुन्छ भने त्यो सेल्फ सेन्टर्ड हुन्छ, आफैमा केन्द्रित हुन्छ। ओके, जे गर्ने आफै गर्ने, त्यस्तो किसिमको स्वभाव हुन्छ। त्यसपछि चाहिँ डिपेन्डेन्ट हुन्छ। डिपेन्डेन्ट भनेको चाहिँ अरूमाथि डिपेन्डेन्ट हुन्छ। अब घरमा एक्लो भएको कारणले अब आमा बुवा हुन्छ होइन, ग्रान्डफादर ग्रान्डमम हुन्छ, अब त्यसैमा चाहिँ डिपेन्डेन्ट हुन्छ। र यो इन्ट्रोभर्टेड हुन्छ, यसले चाहिँ बाहिर जान मान्दैन, यो चाहिँ घरमै बस्ने, घरमै टिभी देख्ने, मोबाइल देख्ने, यस्तो स्वभाव हुन्छ। त्यसपछि अलिकति लेजी टाइपको हुन्छ। ओके, अब घरमा बस्दा बस्दै के हुन्छ, मान्छे लेजी भइहाल्छ, त्यही भएर चाहिँ यसको लेजी स्वभाव हुन्छ। र त्यसपछि possibility of receiving many helps, र यसले चाहिँ हेल्प्स धेरै पाउँछ, किनभने यसको चाहिँ घरमा एक्लै भएको कारणले सबैले के गर्छ, यसलाई सपोर्ट गर्छ र हेल्प दिने गर्दछ। त्यही भएर यसको चाहिँ बिहेभियर यस्तो हुन्छ। यो भनेको चाहिँ कुनै पनि साइन्टिफिक प्रुभेन छैन। यो एसे भनेको चाहिँ यो अब राइटरको ओपिनियन रहेको छ। राइटरले चाहिँ कस्तो सिचुएसनमा हेरेको, सबैले चाहिँ अब्जर्भ गर्दै गर्दै हैन, यसरी गरेर अब्जर्भ गरेर चाहिँ यो आफ्नो ओपिनियन दिएको छ। र यो चाहिँ कुनै पनि साइन्टिफिकली प्रुभेन छैन, किनभने कसैको पर्सनालिटीलाई प्रुभ गर्न सकिँदैन, कसको पर्सनालिटी कस्तो हुन्छ हामीले चाहिँ त्यसलाई प्रुभ गर्न सक्दैनौँ। र सेकेन्ड एसे रहेको छ Born for Each Other. Born for Each Other, Pamela Withers. यो आर्टिकल प्यामिला विथर्सद्वारा लेखिएको हो। र यस आर्टिकलमा के भन्छ भने अब रोनाल्ड र लोइसको, यसमा रोनाल्ड र लोइसको लाइफको बारेमा कुरा गरेको छ। रोनाल्ड र लोइस हस्बेन्ड वाइफ हुन् र त्यो चाहिँ उनको चाहिँ विवाहको 20 वर्ष भइसकेको थियो। ओके, र उनले चाहिँ हेऱ्यो कि सुरुमा चाहिँ दुइटैको चाहिँ अन्डरस्ट्यान्डिङ मिल्थेन, जसको कारणले उनीहरूको चाहिँ लाइफ एकदमै नराम्रो थियो है। दुइटैमा चाहिँ सधैँ झगडा भइराख्ने यस्तो किसिमको लाइफ थियो। र बिस्तारै बिस्तारै उनले एकअर्कालाई अन्डरस्ट्यान्डिङ गरे र उनले सँगै मिलेर चाहिँ एउटा रिसर्च गरे कि बर्थ अर्डरले पर्सनालिटीलाई मात्र होइन, म्यारेज लाइफलाई पनि यसले इफेक्ट पार्ने गर्छ। ओके, यहाँ हेर्नुहोस्, यहाँ के लेखेको छ, how birth order not effect only in personality but also how reliable to with your mate. र यसमा के लजिक यहाँ दिएको छ भनेदेखि अब ओल्डेस्ट चाइल्ड छ भने उसको सोलमेट भनेको चाहिँ यङ्गेस्ट हुनु पर्यो, भनेको यङ चाइल्ड। जसरी हामीले यसभन्दा अगाडि हेऱ्यौँ oldest child, middle child, youngest child, त ओल्डेस्ट चाइल्डको म्याच चाहिँ यङ्गेस्ट चाइल्डमा हुनु पर्यो र यङ्गेस्ट चाइल्डको म्याच ओल्डेस्ट चाइल्डको हुनु पर्यो। ओके, र मिडल चाइल्डको चाहिँ मिडलै चाइल्ड चाहिन्छ यसको लागि। र उहाँ चाहिँ त्यसको चाहिँ कुनै क्लोज फ्रेन्ड छ त्यससँग चाहिँ त्यसको रिलेसन राम्रो हुन्छ वा मिडल चाइल्डसँग मिडल चाइल्ड भयो भने त्यो झन् राम्रो हुन्छ। र त्यसपछि only child, okay, only child छ भने जुन चाहिँ एक्लै छ, घरको चाहिँ एक्लै छोरा हो, त्यसको जुन सोलमेट हुनु पर्यो त्यसले चाहिँ यङ्गरसँग वा मिडल चाइल्डसँग चाहिँ सम्बन्ध बनाउँदा चाहिँ राम्रो हुन्छ। यसरी यसमा भनेको छ। यो चाहिँ त्यति साइन्टिफिकली प्रुभेन छैन, यो मात्र आफ्नो ओपिनियन केही फ्यामिली, केही म्यारेज हस्बेन्ड र वाइफलाई चाहिँ लिएर चाहिँ स्टडी गरेको हो। तर यसलाई चाहिँ साइन्टिफिकली प्रुभेन भएको छैन। यो भनेको एउटा एस्ट्रोलोजी जस्तै छ। जसरी ज्योतिष विज्ञानमा तपाईँ हेर्नुहुन्छ, मान्नेले मान्छ, नमान्नेले चाहिँ विश्वासै गर्दैन। ओके, र यस्तै किसिमको हो। र यसमा चाहिँ ग्रामर टाइप एउटा क्वेसन दिएको छ, जस्तै rewrite the whole paragraph by correcting. यहाँ चाहिँ प्याराग्राफमा केही मिस्टेकहरू छ, जस्तै यहाँ हेर्नुहोस्, फुल स्टप छ, बिकजको बी ठुलो हो, तर because चाहिँ कहिले पनि स्टार्टिङमा हुँदैन। र यस्तै यहाँ क्यापिटल लेटर छुटेको छ।
यसरी चाहिँ विभिन्न किसिमको मिस्टेक रहेको छ, यसलाई करेक्ट गर्नु छ। त यहाँ जसरी लेखेको छ क्रिटिसाइज अफ बर्थ अर्डरको चाहिँ क्रिटिसाइज यहाँ दिएको छ। It is not a scientific because one can not prove it. कसैले चाहिँ यसलाई प्रुभ गर्न सक्दैन कि चाहिँ त्यसको भनेको चाहिँ पर्सनालिटीको इफेक्ट भनेको चाहिँ त्यसको नेचुरल हुन्छ है, नेचुरल हुन्छ। अब साइन्टिफिकली जानुभयो भने डिएनएको कारणले हुन्छ, आरएनएको कारणले हुन्छ त्यसको पर्सनालिटी, र साइडको इन्भाइरोमेन्ट कस्तो छ त्यसमा चाहिँ डिपेन्डेन्ट हुन्छ साइन्टिफिक तपाईँले हेर्नुभयो भने। तर यहाँ के भनेको छ, बर्थ अर्डरले चाहिँ इफेक्ट पार्ने गर्छ। यो एउटा त्यसको फ्याक्टर हुनसक्छ कि बर्थ अर्डरले पनि चाहिँ कसैको पर्सनालिटीलाई इफेक्ट पार्छ, तर यो पुरा साइन्टिफिकली करेक्ट छैन। ओके, अल्सो यहाँ हेर्दाखेरि also it is like an astrology, यहाँ भनेको मिस्टेक थिएँ, मैले अन्डरलाइन गरिदिएँ। त्यसपछि भनेको यहाँ admit at it above on whether, okay, र यसरी गएर तपाईँको यहाँ मिस्टेक रहेको थियो रोल इन डिटरमाइनिङ, यस्तो किसिमको सानो सानो मिस्टेक, अल्फाबेटिकल अर्डर मिस्टेक, यस्तो किसिमको सानो मिस्टेक रहेको छ र केही बिचमा थप्नुपर्छ भन्ने त्यसमा पनि तपाईँले थप्नुपर्छ। यहाँ हेर्नुहोस्, सेन्टेन्स यदि मिलेको छैन भने, जस्तै यहाँ because one can not prove and because लेखेको छ, यहाँ सेन्टेन्स मिलेको छैन भने तपाईँले यसको मतलब बुझेर चाहिँ यसमा के गर्नुपर्छ, एक्सप्लेन गर्नुपर्छ। जस्तै not scientific because one can not prove it, also it is like an astrology in that it is interesting perhaps but not be taken seriously. Supporter of birth order theory admit and it above does not determine. र यस्तै किसिमको तपाईँहरूलाई क्वेसन आउन सक्छ र यसबाट केही क्वेसन आउन सक्छ, जस्तै कि यो तपाईँलाई चाहिँ यसको क्रिटिसाइज गर्नुहोस्, यो एसे भनेको तपाईँले कति लजिकल लाग्यो यसको बारेमा भन्नुहोस्, र बर्थ एन्ड अर्डरले तपाईँले के सिक्नुभयो, वास्तवमा यस्तो हुन्छ कि हुँदैन यसको बारेमा, यस्तो किसिमको क्वेसनहरू इक्जाममा आउन सक्छ। ओके, यसपछि हामीले युनिट टूलाई हेरौँ ल। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो वा कुनै क्वेसन छ भने प्लिज कमेन्टमा भन्नुहोला।